पर्वत जिल्लाका दुई सांसद मार्फत भित्रिएको सांसद विकास कोष र निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकममा चरम दुरुपयोग भएको पाइएको छ। असार मसान्तसम्म खर्च हुन नसकेको रकमलाई रकमान्तर गरी बिना टेन्डर सामानहरू खरिद गरिए पनि दुरुपयोगको खुलासा भएको हो। सांसद विकास लम्साल मार्फत भित्रिएको रकममध्ये रु 20 लाख, सांसद अर्जुन प्रसाद जोशी मार्फत भित्रिएको रु 35 लाख रुपैयाँलाई रकमान्तर गरी पोल, जाली र पाइप खरिद गरिएको हो। जिल्ला समन्वय समिति पर्वतले पहिले आन्तरिक स्रोतबाट खरिद गरिएको सामानलाई रोकेर सांसदको रकमलाई रकमान्तर गरी सोही टेन्डर मार्फत हुने गरी सामान खरिद गरिएको जिल्ला समन्वय समितिका एक अधिकृतले बताएका छन्। समानुपातिकका सांसद कल्पना चापागाई मार्फत भित्रिएको रु 50 लाख भने सबै रकम खर्च भएको सांसद कल्पना चापागाईले जानकारी दिनुभएको छ। जिल्ला समन्वय समितिका अनुसार सांसदकै सल्लाहमा रकमान्तर गरेर सामान खरिद गरिएको हो, तर कति परिणाममा सामानहरू खरिद गरिएको हो भन्ने बारे कर्मचारीहरू नै अनभिज्ञ रहेका छन्। बिना टेन्डर सामानहरू खरिद गर्न नपाइने आर्थिक प्रशासन नियमावलीमा उल्लेख भए पनि एउटा शीर्षकका लागि खोलिएको टेन्डरमा अर्को शीर्षकको रकमले खरिद गर्नु दुरुपयोग भएको कर्मचारीहरूले नै स्वीकार गरेका छन्। जिल्ला समन्वय समितिका लेखापाल ध्रुव सुवेदीका अनुसार सांसदहरूलाई राज्यले यसरी रकम दिनु नै दुरुपयोग हुने बताउनुभयो। उहाँले राज्यले सांसदलाई दिनुभन्दा सोझै सरकारी निकाय मार्फत खर्च गर्न दिनुपर्ने पनि बताउनुभयो। उक्त सामान सांसदहरूले आफ्नै तजबिज अनुसार वितरण गर्ने पनि उहाँले बताउनुभयो। गत साल पनि सांसदहरूको रकम फ्रिज भएको थियो। सांसदहरूले आफै फर्जी बिल बनाएर लाखौं रुपियाँ अनियमितता गरेका थिए। सांसदहरूले आफूले विनियोजन गरेका क्षेत्रहरूमा रकम खर्च नगरी कर्मचारी र सांसदको मिलोमतोमा दुवै पक्षले कमिसन लिने गरी सामान खरिद गरिएपछि सर्वत्र आलोचना भएको छ। संचारमा विनियोजित रकम पनि दुरुपयोग भएको छ। सांसदहरूले संचार क्षेत्रमा विनियोजन गरेको रकममा पनि चरम दुरुपयोग भएको पाइएको छ। तीनजना सांसदले संचार क्षेत्रमा गरी कुल 28,50,000 रुपियाँ विनियोजन गरेका थिए। सांसद अर्जुन प्रसाद जोशीले रु 10 लाख, सांसद विकास लम्सालले रु 14,50,000 र कल्पना चापागाईले रु 4 लाख रुपियाँ विनियोजन गरेका थिए। तर पनि कामै नगरी उक्त रकम भुक्तानी दिएको पाइएको छ। सांसद अर्जुन प्रसाद जोशीले पूर्वाधार विकास कार्यक्रम अन्तर्गत विनियोजन गरिएको रकम कालीगण्डकी केबललाई रु 5 लाख रुपियाँ दिएका छन्। तर पनि उक्त टेलिभिजनले कुनै सामान खरिद र भौतिक पूर्वाधार निर्माण समेत गरेको छैन। त्यस्तै थप 5 लाख रुपियाँको पनि कुनै स्रोत नखुलाई खर्च गरिएको पाइएको छ। त्यस्तै गरी सांसद विकास लम्सालले संचार क्षेत्रमा विनियोजित रकम निर्माणाधीन रेडियो सत्यवाणीलाई 1,50,000 रुपियाँ दिएका छन्। उक्त रकम भौतिक पूर्वाधार निर्माणमा खर्च भएको पाइएको छ। तर बाँकी 13,50,000 रुपियाँ मध्ये रेडियो पर्वतको क्षमता अभिवृद्धिका लागि 11,50,000 रकम भुक्तानी दिएको भए पनि अझै उक्त रेडियोको क्षमता अभिवृद्धि र अन्य पूर्वाधारको काम भएको पाइएको छैन। बाँकी 1.5 लाख रुपियाँको पनि कुनै योजना खुलाइएको छैन। त्यस्तै गरी संचार क्षेत्रमा सांसद कल्पना चापागाईले विनियोजन गरेको रु 4 लाख रुपियाँ पर्वतमा सञ्चालित विभिन्न सञ्चार माध्यमलाई सामान खरिद गरेर उपलब्ध गराउने भए पनि अहिलेसम्म प्रक्रिया नै अघि नबढेको उहाँले बताउनुभयो। अब सामान खरिद गरेर वितरण गर्ने सांसद चापागाईले जानकारी दिनुभयो। रेडियो कुसुमका लागि एभरेस्ट गहतराजको सामग्री।